नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी कुरा गर्दैछौँ यो आर्बिट्रेसन, मध्यस्थता, यो एउटा विवाद समाधानको एउटा उपाय हो। यो सम्बन्धी हामी कुरा गर्दैछौँ। यसका लागि हामीसँग कुरा गर्न हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मातृका निरौलाजी। स्वागत छ।
धन्यवाद, नमस्कार।
मातृकाजी वरिष्ठ अधिवक्ता तथा यो नेपाल इन्टरनेसनल एडिआर सेन्टरको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ र यो आर्बिट्रेसन र यो एडिआर वैकल्पिक यो विवाद समाधानको उपाय सम्बन्धी लामो समयदेखि काम गर्दै आउनु भएको छ। अब आज तपाईँलाई यहाँ स्वागत गर्दै गर्दा यो आर्बिट्रेसनको विषय कहाँबाट कसरी सुरु गरौँ ल भन्नुहोस् न।
धन्यवाद रुद्रजी, पहिले त तपाईँले मौका दिनुभयो, यहाँ आएर आर्बिट्रेसनको बारेमा दुई कुरा गर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद यो टेलिभिजन परिवारलाई समेत। वास्तवमा आर्बिट्रेसनको कुरा कहाँबाट सुरु गर्ने भन्दा नेपालमा आर्बिट्रेसनको अवस्था के छ र यसको महत्त्व के थियो, हामी कुन धरातलमा छौँ, यो उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ।
भनेपछि आर्बिट्रेसनलाई अब सर्वसाधारणलाई त टेलिभिजनमा पब्लिकली भन्दाखेरि बुझ्ने भाषामा यसलाई कसरी भन्नु त?
बहुत राम्रो। नेपालीमा यसको शब्द हामीले चयन गऱ्यौँ, अलिकति अगाडिबाटै यो एप्रोप्रिएट त भयो कि भएन, तर विकल्प छैन। अब मध्यस्थता भन्यौँ, अङ्ग्रेजीमा आर्बिट्रेसन।
मध्यस्थता।
मध्यस्थता शब्दले क्यारी अन गर्ने मिनिङ अलिकति फरक पर्न सक्छ अरूले बुझ्दा, तर हामीलाई विकल्प छैन। मध्यस्थता भनेको आर्बिट्रेसन। अब यो हो के, यसलाई चाहिँ यो प्राइभेट सेक्टर, निजी क्षेत्रको अदालत जस्तो हो। अझ प्रश्न गर्नुपर्दा करारमा आबद्ध भएका पक्षहरू जो करार छैन उनीहरूलाई ढोका बन्द छ, तर करारमा आबद्ध रहेछन् भने उनीहरूको विवाद समाधान गर्ने प्राइभेट सेक्टरको अदालत जस्तै उपचार पद्धति हो, जसले त्यही करारका आधारमा निर्णय, आर्बिट्रेटरहरूले निर्णय दिन्छन्। त्यो निर्णयलाई अवार्ड भनिन्छ। फैसला सरह, अदालतका फैसला सरह कहिलेकाहीँ त त्योभन्दा प्रभावकारी रूपमा यसको कार्यान्वयन गरिन्छ, लागू हुन्छ।
तपाईँले ठिक सम्झाउनुभयो। मैले एकचोटि एउटा आर्टिकल लेखेको थिएँ, आर्बिट्रेसन प्राइभेटाइजेसन अफ जस्टिस, सम्झिनुहुन्छ होइन?
हो, बहुत राम्रो शब्द हो, प्राइभेटाइजेसन अफ जस्टिस तपाईँले लेख्नु भएको थियो।
अनि त्यस प्राइभेटाइजेसन अफ जस्टिस भन्ने शीर्षकमा मैले एउटा आर्टिकल लेखेको थिएँ।
बहुत राम्रो,
अनि हाम्रो अनुराज शर्माले चाहिँ त्यसको खुब प्रशंसा गर्नुभएको थियो होइन।
बहुत राम्रो हो, एप्रोप्रिएट शब्द लिनुभयो तपाईँले।
हामीले उहाँलाई हो, अब त्यसरी नै हामी अब यसलाई अलिकति एक्सप्लेन गर्दाखेरि चाहिँ जस्तो निजी क्षेत्रले अथवा प्राइभेटले प्राइभेट टु प्राइभेट कुनै काम हुँदाखेरि अथवा प्राइभेट टु गभर्मेन्ट नै कुनै काम हुँदाखेरि, G2G नै हुँदाखेरि पनि अब कुनै काम गर्दाखेरि कुनै सम्झौता हुँदाखेरि त्यो सम्झौता बमोजिम को काम भएन अथवा कुनै त्यसमा डिफ्रेन्स आयो अथवा कुनै विवाद पर्यो भनेदेखि त्यस सम्बन्धी विवाद चाहिँ रेगुलर कोर्टमा नजाने, आफ्नो अर्को छुट्टै कोर्ट बनाउने होइन।
हो हो हो
त्यो छुट्टै कोर्ट बनाएपछि त्यो छुट्टै कोर्टको चाहिँ नि न्यायाधीश पनि आफै राख्न पाउने, रोज्न पाउने, वकिल त राख्न पाइहाल्यो, कानुन पनि आफ्नो चाहिँ कुन देशको कानुन के अरे आफूले लागु हुने त्यो पनि आफूले रोज्न पाउने, अनि त्यसपछि कुन भाषामा गर्ने त्यो पनि गर्न पाउने, पार्टी अटोनोमी भनेपछि एउटा त्यसको मतलब के हो भने कुनै एउटा मैले करार गरेँ, त्यो करारसँग सम्बन्धित कुरा चाहिँ रेगुलर कोर्टमा जाँदाखेरि त्यो करार त्यसले कति समय लाग्ला, बुझ्ला कि नबुझ्ला, काम होला कि नहोला, अब विवाद समाधानमा फेरि कन्फिडेन्सियल पनि भयो, त्यो सबै कुरालाई चाहिँ नि एड्रेस गर्नको लागि छुट्टै अदालत बनाउनलाई कानुनले दिन्छ।
हो, रोज्न पाउने, हो हो, लागु हुने, पाउने, हो हो हो, पार्टी अटोनोमी, हो हो, यही नै, डेफिनेटली यही नै हो।
यही होइन आर्बिट्रेसन भनेको?
अझ यसलाई प्राइभेट सेक्टरले हामी कहाँ मात्र दिएको होइन, यसको इतिहास हेर्ने हो भने त 18औँ शताब्दीदेखि क्रमशः सुरु हुँदै आएको छ। व्यापक रूपमा दुनियाँभर अभ्यासमा आएको चाहिँ यो लगभग 1990, 80-90बाट अलिक व्यापक भएर आएको देखिन्छ। यसलाई किन रोजेछन् अथवा किन यति पपुलर भएछ भनेर हेर्दा वास्तवमा यसको मूल आकर्षण चाहिँ कन्फिडेन्सियालिटी नै रहेछ।
कन्फिडेन्सियल नै हो।
हो, त्यसमा कस्तो रहेछ भने पक्षहरू पनि पक्षको नाम समेत गोप्य रहनुपर्छ, कन्टेन्ट गोप्य रहनुपर्छ र कहाँ के परिणाम आयो गोप्य राख्नुपर्छ। त्यसो हुन बित्तिकै व्यापारिक विवादहरू अदालतमा गएर अदालतमा सबको एक्सेस हुन्छ, सबले सुन्न पाउँछ, तर आर्बिट्रेसनमा त्यसो हुँदैन। यो कारणले रोज्ने पनि भर्ता भेटिन्छ। त्यस अतिरिक्त कहिलेकाहीँ त अर्को महत्त्व पनि छ।
आफूले रोजेको विशेषज्ञ आर्बिट्रेटर पाइन्छ क्या। मेरो विवादमा निर्णय गर्न को उपयुक्त हुन्छ आफैले रोज्ने। मानौ न इन्टेलेक्चुअल प्रपर्टीवाला डिस्प्युट रहेछ भने त्यसको विज्ञ पार्टीहरूले रोज्न पायो। कन्स्ट्रक्सन डिस्प्युट रहेछ भने कन्स्ट्रक्सनको विज्ञ इन्जिनियर होला अथवा अरू कोही होला, त्यो रोज्न पायो। आफूले रोजेको व्यक्तिहरूबाट निर्णय लिने यो राम्रो पद्धति। तर रोजेको व्यक्तिभन्दा फेरि नेपालमा एकजना उच्च पदस्थ नेपालको सरकारी कर्मचारीले बोलिदिनु भयो, त्यहाँबाट भ्रम परेको छ। त्यो भ्रम नपरोस् भन्नको लागि एउटा यहीँनिर टच गरौँ जस्तो लाग्यो।
हजुर भन्नु प्लिज।
दुई पक्षहरूले डेफिनेटली दुईटा आफ्नो आर्बिट्रेटरहरू आफैले रोज्छन्, तर जुन मितिमा शपथ ग्रहण गरिन्छ, आर्बिट्रेटरहरूले शपथ ग्रहण गर्नुपर्छ, त्यो मितिबाट उनीहरू तटस्थ रहेर काहीँ कसैको कुनै प्रभावमा नपरिकन नियुक्ति गर्ने पार्टीको स्वार्थ के हो त्यो नहेरिकन निर्णय गर्नुपर्छ। गर्छन् नै, आजसम्म त्यसै गरी चलिआएको छ।
न्यायाधीश नै हो नि त हो त।
न्यायाधीशै हो। नियुक्ति गर्ने प्रक्रिया पो त्यो दुई पार्टीहरूको थ्रु ऊ आयो, तर उसको रोल रेस्पोन्सिबिलिटी त न्यायाधीश अथवा न्यायाधीशभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने विषय विज्ञताको हिसाबले जेनरल कोर्ट जस्तो होइन, स्पेसल हो त्यस हिसाबले पनि। तर केही समय अगाडि एकजना उच्च पदस्थ कर्मचारीले के भनिदिनु भयो भने, कस्तो दुर्भाग्य भयो, हामीले रोजेको आर्बिट्रेटरले हाम्रै विरुद्ध फैसला गरिदिनु भयो भनेर उहाँले अन्तर्वार्ता दिनुभयो।
त्यो त अज्ञानताको नि पराकाष्ठा भएन र?
पराकाष्ठ भयो। र मैले त्यो सुन्न बित्तिकै कमसेकम धन्यवाद छ आर्बिट्रेटरहरूलाई, को हुनुहुन्थ्यो मलाई थाहा छैन, तर जो भए पनि उहाँले फिल गर्ने गरी इन्डिपेन्डेन्टली काम गर्नुभएछ जस्तो लाग्यो, राम्रो गर्नुभएछ।
राम्रो गर्नुभएको छ।
किनभने जसले रोज्यो त्यसलाई जिताउने हो भने त आर्बिट्रेसन तत्काल सिद्धिन्छ।
अनि हाम्रो सरकारी संयन्त्रको एउटा मानसिकता चाहिँ के छ भन्दाखेरि यो आर्बिट्रेटरले चाहिँ यतिका धेरै एउटा जाबो आर्बिट्रेसनले कहाँ कुना बसेर खासाखुसु गरेर चाहिँ निर्णय गर्छन्, अब करोडौँ अरबौँ रुपियाँ त्यसको आधारमा कसरी दिने, त्यो आर्बिट्रेसनले गरेको फैसला चाहिँ एकचोटि अदालतमा गएर टेस्ट गर्नुपर्छ अनि मात्रै दिने नदिने विचार गर्नुपर्छ भन्ने त्यो मानसिकता छ अहिले?
अलिकति फरक। यो कुनामा बसेर खासोखुसो गर्छन् एउटा शब्द तपाईँले प्रयोग गरे हुनाले मलाई यसलाई टच गर्न मन लाग्यो।
होइन, त्यो गभर्मेन्टको मान्छेको मानसिकता।
अहिलेको बुझेँ, तर पनि म क्लियर गर्छु। अहिले आर्बिट्रेसन अदालत सरह इन्स्टिट्युसनल आर्बिट्रेसन हुन्छ। उदाहरणको लागि हामी आबद्ध, हुन त म नेपालका सबै आर्बिट्रेसन सेन्टरहरूसँग काम गर्छु। हामी नेपाल इन्टरनेसनल एडिआर सेन्टरमा पनि हामी आर्बिट्रेसन गर्छौँ, नेपका छ, फ्रिडिल छ, अरू विभिन्न संस्थाहरूमा पनि आर्बिट्रेसन हुन्छ। यसरी इन्स्टिट्युसनले व्यवस्थित तरिकाले सचिवालय समेत मेन्टेन गरेर, हियरिङ रुमको समेत व्यवस्था गरेर कम्तीमा अदालत सरहको उपचार दिएको छ। कम्तीमा, बढीमा त कहाँ कति छ थाहा छैन। त्यसकारण कहीँ बसेर खासोखुसु यो सोच्नुहुन्छ होला पक्षहरूले, यसलाई वास आउट गर्न यो होइन रहेछ भन्न म अहिले नै पनि अनुरोध गर्न चाहन्छु पक्षहरूलाई।
तपाईँ भन्न सक्नुहुन्छ नेपालको आर्बिट्रेसनले दिएको अवार्डमा कति पर्सेन्ट चाहिँ अदालतमा गएका होलान्?
धन्यवाद। लगभग सरकारी पक्ष रहेछ भने लगभग सबै, लगभग सबै
लगभग सबै, मतलब सरकारी निकाय सरकारी पक्षले त्यसलाई चाहिँ नि आत्मसात गर्न सकेका छैन।
होइन। एउटा मिस्टेक भयो, त्यो मिस्टेक अहिले त सर्वोच्च अदालतले करेक्सन गरिदियो। एउटा मिस्टेक के गर्यो जबरजस्ती नेपाल सरकारले भने, कुनै पनि विवादमा आर्बिट्रेटरले गरिदिएको निर्णयका भरमा पेमेन्ट नगर्नु, माथिल्लो तह जानु र जरुरी परे सर्वोच्च अदालतसम्म र भएका सम्भावित सबै उपचारहरू परख गर्नु, तब मात्र दिनु, होइन भने नदिनु भनेर अर्थ मन्त्रालयबाट सर्कुलर गर्यो।
सर्कुलर गयो,
यो सर्कुलरको कारणले सरकारी निकायहरू बाध्य भए। अहिले सर्वोच्च अदालतले यो केही समय अगाडि त्यो सरकारको सर्कुलर बदर गरिदियो।
बदर गरिदियो,
बदर गर्न कसरी बाध्य भयो भने इन्टरनेसनल्ली काहीँ नभएको कुरा, दुनियाँमा काहीँ नभएको कुरा सरकारकै निकायले यसरी डिले गर्नलाई, आर्बिट्रेसनलाई डिसअनर गर्नलाई यो कदम चालेको हुनाले यो गलत भयो भन्ने अदालतले पनि महसुस गर्यो। अन्तत सरकार त सबको लागि हेर्ने पहिलो न्यायाधीश अथवा इन्डिपेन्डेन्टली सबलाई न्याय दिने निकाय त उही हो नि, त्यसले यसरी निर्णय गरे हुनाले त्यसो गर्नु पर्यो।
गार्जेन गार्जेन हो हो हो।
त्यस अतिरिक्त अघिको एउटा जिज्ञासामा यो सरकार बाहेकका अरू केही चाहिँ भयो, अब आर्बिट्रेटरहरूले निर्णय गरिदिए, अब डिस्कन्टिन्यू गरौँ भन्ने सोच्छन् पनि। सरकारलाई चाहिँ त्यो कारणले बाध्यता गर्यो। हिजो अस्ति एउटा महालेखा परीक्षकको रिपोर्टको आधारमा केही चाहिँ कुरा सम्प्रेषण भयो, त्यसले अर्को नोक्सानी पार्दैछ नेपाल सरकारलाई।
के छ त्यसमा?
के भन्यो र प्रचार प्रसारमा पनि के आयो भने आर्बिट्रेटरहरूले आर्बिट्रेसन ट्राइब्युनलमा हियरिङ हुँदा सरकारको तर्फबाट प्रतिदाबी पेश हुन छाड्यो, प्रतिदाबी गरेको देखिएन, अनि प्रतिदाबी नगरेको कारणले सरकारलाई नोक्सानी भयो भनेर प्रतिवेदन आयो।
न्युजहरू पनि त्यसै आइरहेछ।
न्युजमा पनि यसो आएछ। यदि ठ्याक्कै प्रतिवेदन त्यही हो र न्युज बमोजिमको कुरा बाहिर आएको हो भने यो गलत भयो। गलत किन भयो भने प्रतिदाबी पेश गर्नु भनेको कसैले मानौँ न दाबी लिएर आउनेले 1 करोडको दाबी गर्यो, प्रतिदाबी लिएर आउनेले होइन त्यो 1 करोड त मैले पाउनुपर्छ, मेरो त अब यति पाउनुपर्छ भनेर अरू अतिरिक्त दाबी गर्नु चाहिँ प्रतिदाबी हो। अब आर्बिट्रेसन गर्ने इन्स्टिट्युसनहरू जो छन् अथवा जो आर्बिट्रेटरहरू हुन् उनीहरूलाई चाहिँ यसले फाइदा दिन्छ, किनभने दाबीको भोलम बढ्यो नि, एउटाले जति दाबी गरेको थियो अर्कोले पनि थपिदियो, डबल भयो। तर सरकारलाई अब यसले नोक्सान गर्छ। प्रतिदाबी हरेक ठाउँमा लिइँदैन, लिनु हुँदैन।
लिनु हुँदैन।
जब तिर्नुपर्ने दायित्वको प्रायःजसो सरकारले तिर्नुपर्ने हुन्छ, अपवादमा बाहेक, धेर होस् कि थोर होस् कि अथवा तिर्नु नपर्ने काहीँ कानुनी अथवा टेक्निकल ग्राउन्ड पनि हुनसक्छ। तर त्यस्तो अवस्थामा सरकार आफै दाबी लिएर जान अब सरकारी निकायहरू बाध्य भए, त्यही आधारमा कसैले एसेसमेन्ट गर्ने भयो भने अब मुलुकलाई अर्को नोक्सानी हुने सम्भावना देखा हुनाले यो पनि मौकामा सेयर गरेको।
तपाईँको अहिलेसम्म कुरा अनुसार के भन्नु भन्दाखेरि आर्बिट्रेसन भनेको चाहिँ एउटा बडो सिस्टमेटिकली हुन्छ, इन्स्टिट्युसनल हुन्छ, एडहक नै भए पनि त्यो ड्यु प्रोसेसले हुन्छ, सबै प्रक्रिया पुरा गरेर हुन्छ र आर्बिट्रेसनबाट गरेको फैसला चाहिँ त्यो फाइनल एन्ड बाइन्डिङ हुन्छ।
हो हो
त्यसै नै कारणले गर्दा आर्बिट्रेसनमा जान्छन्।
हो,
त्यो एउटा पक्ष तपाईँले प्रश्न पार्नुभयो। त्यो हुँदाहुँदै पनि नेपालको सरकारी मेकानिजमले चाहिँ आर्बिट्रेसनबाट कुनै फैसला अवार्ड आउने बित्तिकै त्यसलाई सहर्ष स्वीकारेर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ अवस्था भइसकेका छैन। त्यसो भए
त्यस्तो देखिएको छ। तर कहिलेकाहीँ हामी अदालतै पनि हेरौँ र आर्बिट्रेसन पनि हेरौँ। आर्बिट्रेसन ट्राइब्युनलमा बस्ने मान्छेहरू जति जुन अनुभव योग्यताका देखिन्छन्, अदालत त जेनरल हुन्छ, जेनरल अदालतमा कहिलेकाहीँ त्यस्तो उपलब्ध नहुन सक्छ।
नहुन सक्छ।
त्यस दृष्टिकोणले पनि काहीँ गलतै काम गरेको प्रमाणित भयो भने बाहेक आर्बिट्रेसनबाट भएको एकपटक भएको निर्णयलाई त्यसलाई पार्टीहरूले ओन गर्नुपर्ने हो। खास गरी म त सरकारलाई त अनुरोध गर्न चाहन्छु, किनभने त्यसमा फेरि फर्दर गइरहनु भनेको पक्षको पनि अनावश्यक लगानी हुन्छ, सरकारको पनि अनावश्यक लगानी हुन्छ। सामान्यतया त्यसलाई स्वीकार गर्ने अभ्यास सुरु गर्नुपर्छ हामीले।
भनेपछि अब यो सरकारी मेकानिजमले स्वीकार गर्ने, सहजै कार्यान्वयन गर्ने अवस्था कसरी सिर्जना होला त?
अलिकति चाहिँ अवेरनेसको कमी भएको छ। अवेरनेसको कमी सरकारी निकायमा मात्र होइन, प्राइभेट सेक्टरमा पनि जरुरी छ। आर्बिट्रेसन अथवा डिस्प्युट रेजोल्युसन क्लज व्यवस्थित हुँदाहुँदै अहिले पनि प्राइभेट पार्टीहरू अदालततिर दौडेर अदालततिर उपचार खोज्न गएर धोका पाएर फेरि आर्बिट्रेसनमा जानु परेको अवस्था त्यहाँ पनि देखिन्छ।
फेरि आर्बिट्रेसन जानुपर्ने
र अदालतमा पनि एउटा मेन्टालिटी अलिकति खराब पनि छ, किनभने त्यहाँ जो जसले जसरी हेर्नुहुन्छ, सामान्यतया हार्न आर्बिट्रेसनमा अथवा लिटिगेसनमा एउटा पक्षले हार्छ, अर्को पक्षले जित्छ।
आर्चले हो।
तर हार्न बित्तिकै यहाँ गडबड छ भनेर अनुमान गर्नु हुँदैन, तर आफ्ना केही अभ्यासहरू चाहिँ परिवर्तन गर्नुपर्छ। जस्तो के परिवर्तन गर्नुपर्ने सरकारी निकायहरूकै अहिले मैले सम्झेँ, के देखिन्छ भने निरन्तर एउटै मान्छेलाई आर्बिट्रेटर नियुक्ति गरेका हुन्छ र निरन्तर एउटै संस्थालाई आर्बिट्रेसन सेवा प्रदायक संस्थाको रूपमा चयन गरेको हुन्छ। यो चाहिँ अस्वाभाविक मानिन्छ हेर्दाखेरि, किनभने इन्टरनेसनल्ली नेसनल्ली यो हुने कुरै होइन।
हेर्दाखेरि अस्वाभाविक देखिन्छ।
यदि एउटै मात्र रहेछ भने त्यही रोज्नु बाध्यता हो। तर छन् दुई चारवटा संस्था नेसनल्ली इन्टरनेसनल्ली मुलुकमा काम गरिरहेका छन् र एउटै मात्र रोज्छ भने दालमा कालो छ भन्ने सङ्केत गर्छ। यदि त्यो परिवेशलाई करेक्सन गर्ने हो भने हामीले अन्यथा यसलाई फेरि शङ्काकै दृष्टिकोणले हेर्नु हुँदैन। आर्बिट्रेटरले दिएको फैसला विषय विज्ञको नाताले दिएको फैसलालाई पक्षहरूले ओन गर्नुपर्छ।
अब आर्बिट्रेसन सम्बन्धी सरकारी पक्षको पनि एउटा मानसिकताकै हामीले कुरा गरिहाल्यौँ, निजी क्षेत्रको अथवा अनि यो आर्बिट्रेसन प्र्याक्टिसनरको पनि सुधार गर्नुपर्ने कुराहरू, कमी कमजोरीको कुरा हामीले गऱ्यौँ।
हो,
अब यसलाई यो कुरा सुधार भएन भने यसको चाहिँ हामीलाई देशलाई हुने नोक्सानी, लगानी प्रवर्धन अथवा विदेशी लगानी मात्रै नभनौँ, स्वदेशी लगानी पनि कसैले एउटा मिलियन डलरको प्रोजेक्ट बनाएर काम गर्छ।
बहुत राम्रो। हो हो
अहिले त हाइड्रो पावर इन्फ्रास्ट्रक्चर यस्तो यस्तो ठुल्ठुलो प्रोजेक्टहरू हुने क्रममा अब त्यस्तो प्रोजेक्टको त अनिवार्य आवश्यकता भनेको आर्बिट्रेसन हो, होइन?
हो, अनिवार्य आवश्यक हो।
अब आर्बिट्रेसन सिस्टम चाहिँ हामी कहाँ यसरी चाहिँ नि अलिकति ढलपल भइरहेको छ भने त्यसले लगानीलाई, विदेशी लगानी स्वदेशी लगानीलाई कस्तो प्रभाव पार्ला?
धन्यवाद, बहुत राम्रो प्रसङ्ग टच गर्नुभयो। वास्तवमा नेपाल विश्वको यस्तो एउटा सुन्दर मुलुक हो, विश्वका सबै व्यवसायीहरू एकपटक नेपाल जान पाए हुन्थ्यो, कस्तो रहेछ, चर्चामा छ भन्ने उनीहरूलाई लाग्छ र नेपालमा कुनै न कुनै व्यापार व्यवसाय गरेर नेपालमा आइरहन चाहन्छन्। यसको लागि उनीहरूलाई आउनलाई सबैभन्दा राम्रो अवसर लगानी गर्नुपर्छ, लगानी गरेर आउने हो। लगानी गर्नको लागि विवाद समाधानको प्रावधान चाहिँ व्यवस्थित हुनुपर्छ, खास गरी आर्बिट्रेसन अथवा कहिलेकाहीँ मिडिएसन। यो आर्बिट्रेसन व्यवस्थित हुन सकेछ भने विदेशी लगानी मात्र होइन, स्वदेशी लगानी सहित यसले आकर्षण गर्छ, जसले निरन्तर लगानी गरिरहने, व्यापार व्यवसाय बढाइरहने, मुलुकको उद्योग धन्दा फस्टाइरहने यो सम्भावना बढ्छ। अहिले नयाँ सरकार आएको सन्दर्भमा नेपालमा परिवर्तन भएको छ, नयाँ सरकार आएको छ। नयाँ सरकारले यसलाई काहीँ न काहीँ प्रायोरिटीमा राखे जस्तो, किनभने त्यो इन्फ्रास्ट्रक्चर ट्राइब्युनल भनेर आयो, त्यसकारण काहीँ न काहीँ प्राथमिकता राखे जस्तो मलाई लागेको छ। फेरि आर्बिट्रेसन ट्राइब्युनलबाट केस झिकेर अथवा अरू कुनै निकायबाट केस झिकेर त्यो ट्राइब्युनलतिर लाने, अर्कोतिर अथोरिटीतिर अथवा इन्फ्रास्ट्रक्चर कोर्ट बनाएर त्यता लाने हो भने फेरि पनि आर्बिट्रेसन डिरेल हुन्छ।
धेरै हुन्छ
कोर्ट सिस्टम भनेको हाम्रो डोमेस्टिक हो, आर्बिट्रेसन भनेको इन्टरनेसनल हो।
इन्टरनेसनल।
यसलाई इन्टरनेसनलै हुन दिने दुनियाँको नजरमा हामी राम्रो बनेर जाने हो कि हामी छुट्टै दुनियाँमा नचलेको ढाँचा ढर्रा यहाँ प्रयास गर्दै जाने, यस दृष्टिकोणले हेर्दा मलाई लाग्छ नेपाल सरकारले यसलाई सकारात्मक रूपमा लिनुपर्ने अवस्था छ। त्यसरी गइयो भने ठिकै होला जस्तो लाग्छ।
मैले त त्यो इन्फ्रास्ट्रक्चर कोड सम्बन्धी दुई तिनवटा एपिसोडमा बोलिसकेको छु, यसमा होइन, अहिले म दोहोऱ्याउँदिनँ।
हो, हजुर,
अब यो तपाईँले त यतिका धेरै कठिनाइका बावजुद पनि पर्सनल्ली पनि इन्स्टिट्युसनल्ली पनि यो आर्बिट्रेसनमा कन्ट्रिब्युट गर्ने अनवरत चाहिँ नै प्रयास गरिरहनु भएको छ, होइन?
हो,
अब अहिले के गर्दै हुनुहुन्छ? अब के कन्फरेन्सहरू पनि प्रायः पालन गरिरहनु भएको छ?
धन्यवाद, धन्यवाद। हो, वास्तवमा निरन्तर प्रयास गर्दा कहीँ पुगिँदो रहेछ भन्ने लाग्छ। एकजना साथी doctor Rajesh Sharma
I know him very well, हङकङको।
हो, हङकङ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ भन्नुहुन्छ जस्ट किप पाइडलिङ, साइकलको पाइडल मार्दै गयो भने काहीँ न काहीँ अवश्य पुगिन्छ। हामी अहिले के फिल गर्दैछौँ भने हामी एउटा डेस्टिनेसनमा आइपुग्यौँ। डोमेस्टिक इन्स्टिट्युसनको रूपमा नेपाल इन्टरनेसनल एडिआर सेन्टर छ, अनि यही आफै फाउन्डिङ मेम्बर बनेर सुरु गरेको Asia Pacific Centre for Arbitration and Mediation regional र इन्टरनेसनल डिस्प्युटलाई त्यो छ। विभिन्न संस्थाहरूसँग एनआइएसीले एमओयु गरेको छ, अनि हाम्रा मेम्बरहरू ती विभिन्न संस्थाको रोस्टरमा हुनुहुन्छ, विशेषज्ञ सदस्यको रूपमा काम गर्नुहुन्छ। यो पृष्ठभूमिमा हामीले नेपालमा केही गर्नुपर्छ भनेर प्रयास गर्दा 2014, 2 वर्ष अगाडि 2024मा हामीले इन्टरनेसनल कन्फरेन्स गऱ्यौँ नेपालमा, जसको परिणामस्वरूप अहिले द्रुत मध्यस्थता सेवा जो सुरु भयो मुलुकमा, नेपालको तत्कालीन प्रधानमन्त्रीले त्यही सबै विदेशीहरूले यो चाहियो, नेपाल पछि पर्नु हुँदैन भनेको हुनाले उहाँले त्यही कमिटमेन्ट गर्नुभएको थियो। फर्केर आएपछि उहाँले कमसेकम कानुनी व्यवस्थाको सुरुवात गर्नुभयो।
गर्नुभयो।
त्यो चाहिँ एउटा सानो बुँदा मात्र हो, अझै ठुलो सुरुवात गर्न अथवा फड्को मार्न बाँकी छ। जस्तो नेपालकै आर्बिट्रेसन एक्टले इन्स्टिट्युसन चिन्दैन, यी केही कुराहरू इन्स्टिट्युसन चिन्ने चिनाउने, यसलाई व्यवस्थित गर्ने अरू धेरै काम बाँकी छ। त्यसैको कडीको रूपमा हामी डिसेम्बरको 4देखि 6सम्म, यही 2026को डिसेम्बरको 4देखि 6सम्म नेपालमा एसिया एडिआर समिट र नेपालको डोमेस्टिक त्यो चाहिँ नेपाल एडिआर विक हामी गर्दैछौँ। त्यसमा देश विदेशबाट लगभग 30भन्दा बढी मुलुकबाट सहभागी जुट्ने हामीले अपेक्षा गरेका छौँ। यसरी डोमेस्टिक र इन्टरनेसनल इभेन्टहरू हामी निरन्तर गर्दैछौँ र सेवालाई पनि अलिक व्यवस्थित गर्ने, अलिक विविधीकरण गर्ने, ट्रेनिङ गर्ने अनि सेक्रेटरी ट्रेनिङबाट अपोइन्ट गर्ने, आर्बिट्रल ट्राइब्युनल सेक्रेटरी र त्यो सेक्रेटरीले इन्टरनेसनल स्ट्यान्डर्डको सर्भिस दियोस्, त्यसमा पनि सकेको प्रयास गर्ने गराउने यो गर्दैछौँ। अलिअलि अगाडि बढेको जस्तो लाग्छ।
माथिगरी धन्यवाद, तपाईँ धेरै कुरा गर्नुभएको छ। मैले त यो 2066 सालमा जुन एउटा फैसला गर्यो सर्वोच्च अदालतले, यो आर्बिट्रेसनमा पनि रिटमा जाने ढोका खोलिदियो।
हो
त्यसपछि त मैले त्यति बेला घोषणा गरेँ कि अब नेपालको आर्बिट्रेसन चाहिँ अब मर्दैछ। अनि त्यसपछि अब अहिले यहाँ अवस्थामा आइपुग्यो, सरकारी निकायले त रिकगनाइज नै गरेको छैन भनेपछि अलिकति फ्रस्ट्रेसनै जस्तो थियो। तर तपाईँले त्यसका बावजुद पनि यतिका धेरै कामहरू चाहिँ नि गर्दै हुनुहुन्छ र केही न केही प्रगति पनि गरिरहनु भएको छ, यसका लागि बडो एप्रिसिएबल। अब तपाईँले यो आर्बिट्रेसन सम्बन्धी विभिन्न स्टेक होल्डरहरू छन् होइन, एडिआर सम्बन्धी, तिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
वास्तवमा आर्बिट्रेसन यस्तो व्यवस्थित विधा हो जो करारमा पक्षहरू आबद्ध हुनुभएको हुन्छ। पहिलो कुरा त आबद्ध भएको पक्षहरूले दायाँ बायाँ नसोचिकन आर्बिट्रेसन रोज्न म अनुरोध गर्छु, एक। दोस्रो, करार गर्दा आर्बिट्रेसन बाहेकको अथवा मिडिएसन बाहेकको, आर्बिट्रेसन मात्र भन्दिनँ म, मिड आर्बको कुरा गर्छु। मिड आर्ब अथवा आर्ब मिड दुइटै व्यवस्था आफ्नो कन्ट्र्याक्टमा व्यवस्थित गर्न, उल्लेख गर्न अनुरोध गर्छु। साथसाथै केही संस्थाहरू जोसँग रिसोर्स पर्सन अथवा विशेषज्ञ रोस्टर मेन्टेन छ, त्यो संस्थाको रुल बमोजिम आर्बिट्रेसन अगाडि बढ्छ भनिदिनु भयो, करारमै लेखिदिनु भयो भने सम्बन्धित पक्षहरूलाई त्यसले ठुलो राहत दिन्छ, किनभने अदालततिर भड्किरहनु पर्दैन, त्यो संस्थाले सुरु गर्न सक्छ। र आर्बिट्रेसन यस्तो व्यवस्थित विधा हुँदाहुँदै पनि यसका केही खराबीहरू पनि दुनियाँभरमा काउन्ट गर्छन्। उदाहरणको लागि मेल, पेल र स्टेल भन्छन् क्या।
मेल पेल स्टेल, यसले त जुरिस्प्रुडेन्स नै मार्छ पनि।
स्टेल जुरिस्प्रुडेन्स नै मेल भनेको यो मेल डोमिनेटेड भयो, त्यसकारण फिमेल मेम्बरहरू रोस्टरमा आउनुपर्छ, नम्बर 1। यो मेलवालाहरूले यसो भन्छ। पेल भनेको चाहिँ एक किसिमको डोमिनेसन, यो अङ्ग्रेजहरूको डोमिनेसन निरन्तर अहिले पनि त्यही त्यो विधाका मान्छेहरू, त्यो एरियाका मान्छेहरू त्यही फिलिङका साथ बढेका छन्।
Lloyd of London,
तर अहिले चाइना हेरौँ, इन्डिया हेरौँ अथवा हामी नेपाल नै हेरौँ, यो कन्टिनेन्ट अथवा मिडल इस्ट हेर्ने हो भने अझ अरू क्षेत्रहरू यस्तो व्यापक भएको छ। अब अङ्ग्रेज नै चाहिन्छ भन्ने जरुरी छैन। यो पेलवालाले अलिकति डिस्टर्ब गरिरहेको छ। स्टेल, यो हामी कहाँ पनि यो स्टेल अलिकति बढ्ता भएको छ। यसले के भन्दो रहेछ भने ओल्ड बोय क्लब के,
old boy club.
पुरानाहरू कोही आए ओगटेर बसे, छोड्दा पनि छोड्दैनन्, सिकाउँदा पनि सिकाउँदैनन्। आर्बिट्रेसन यसरी चल्दैन। जबदेखि हामी प्रोफेसनल आर्बिट्रेसन ट्रेनिङ भनेर ट्रेनिङ सिलेबस लिएर आयौँ, पहिले हाम्रै मान्छे, हाम्रै सहभागीहरूलाई विदेशी साथीहरूले ट्रेनिङ दिनुभयो, त्यसपछि हामीले यहाँ सुरु गर्न थाल्यौँ। यो स्टेलको अवस्था घट्दै जानुपर्छ र घटाउनुपर्छ भन्ने कुरामा हामी अलिक सजगताका साथ लागेका पनि छौँ। आशा गरौँ आगामी दिनमा यो सुधार अवश्य आउनेछ, तर पनि निराश हुने चाहिँ हामीलाई छुट छैन। निरन्तर गरिरहनुपर्छ, अदालतसँग संवाद गरिरहनु पर्यो, कहिलेकाहीँ सेमिनार, गोष्ठी, टक प्रोग्राम अथवा नेसनल इन्टरनेसनल इभेन्ट ट्रेनिङहरू गरिरहँदा त्यो टुङ्गोमा पुगिन्छ, अवेरनेस पनि बढ्दै जान्छ, प्र्याक्टिस स्थापित हुने पनि हुँदै जान्छ जस्तो पनि लागेको छ। त्यसकारण हामी निरन्तर गरेका छौँ।
अब लास्टमा एउटा छोटकरीमा, तपाईँले त्यत्रो सब्मिट गर्दै हुनुहुन्छ होइन आर्बिट्रेसन सम्बन्धी, अब यसमा अलिकति कानुनी र संरचनात्मक कुराहरू सुधार गर्ने हो भनेदेखि त नेपाललाई एउटा आर्बिट्रेसन टुरिज्मको भेन्यू जस्तो इन्डिया, चाइना लगायत सिङ्गापुर, हङकङको सट्टा अघि तपाईँले भन्नुभयो नि मान्छे नेपालमा आउन चाहन्छन्, एक महिना बसेर चाहिँ के अरे माउन्ट एभरेस्ट पनि जाउँ, लुम्बिनी पनि हेरौँ, पशुपति पनि जाउँ, आर्बिट्रेसन पनि गरौँ भन्ने मान्छे धेरै आउँथ्यो होला नि होइन?
हजुर, हो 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 हो, अवश्य अवश्य हो।
त्यो सामान
पहिलो कुरा त हामी यो इन्टरनेसनल इभेन्ट अलिकति नेपाललाई यो आर्बिट्रेसन डेस्टिनेसन, हामी सुरुमा हब भन्ने शब्द प्रयोग गऱ्यौँ, हुन सक्दो रहन्छ, त्यसलाई फेरि डेस्टिनेसन चाहिँ नेपाल बनाउनलाई हामीले सकेको प्रयास गरेका छौँ।
डेस्टिनेसन।
अनि आर्बिट्रेसन टुरिज्म अथवा डिस्प्युट रेजोल्युसन टुरिज्म, मिडिएसन पनि हाम्रो पोखरा जस्ता सुन्दर सहरहरू छन्, यी काठमाडौँको वरिपरि नगरकोट जस्ता हिल स्टेसनहरू यी छन्।
आर्बिट्रेट तपाईँले अघि भने जस्ता ओल्ड बोइजहरू यहाँ आएर 2 हप्ता बसेर आर्बिट्रेसन गरौँ न।
हो हो, यहाँ आएर बसुन्। अनि हामी ती मान्छेहरूलाई नेपालमा जति आकर्षण गर्न सक्यौँ त्यति यसले सफलता पाउँछ र केही निरन्तर गरिरहन चाहिँ जरुरी छ।
हजुर,
हामी
फेरि लुक्रेटिभ पेसा छ इन्टरनेसनल त होइन, घन्टाको $500 $600 चार्ज गर्ने हुन्छन् आर्बिट्रेसनहरू होइन।
हो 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 हो। तर यो पेल, मेल र स्टेल यसलाई करेक्सन गर्न जरुरी छ नेपालकै परिवेशमा पनि र वर्ल्ड वाइडली।
ल मातृका, धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि एडिआरको इन जेनरल फेरि कन्टिन्यू कुरा गर्नेछौँ।
हजुर, हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। नमस्कार नमस्कार नमस्कार।